दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
समस्या भित्रको समस्या बन्दै चुरे संरक्षण। नेपालको अन्न भण्डार तराईको भविष्यसँग चुरे पर्वतको प्रत्यक्ष सम्बन्ध रहेको छ। नेपालको दक्षिणमा पूर्व मेचीदेखि पश्चिमसम्म फैलिएको संवेदनशील चुरे पर्वत तराईको महत्त्वपूर्ण जलाधार पनि हो। चुरे जोगियो भने बल्ल तराईको भूमि र जनजीवन सुरक्षित र सम्पन्न रहन्छ। चुरेको यही महिमालाई ध्यानमा राखी राज्यले चुरेको जमिन, जल, जंगल र जडीबुटी बचाएर तराईको वातावरण समेत संरक्षण गर्ने उद्देश्यले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको गठन गरेको हो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा विक्रम सम्वत 2067-68 देखि सुरु भएको चुरे संरक्षण कार्यक्रमका लागि सरकारले हरेक वर्ष ठूलो मात्रामा लगानी गर्दै आएको छ। तर अपेक्षाकृत चुरे संरक्षणको कार्यले प्रगति हासिल गर्न सकेको देखिँदैन।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अन्तर्गत आएको पैसा विभिन्न निकायहरू जस्तै जिल्ला वन कार्यालय, जलप्रकोप उत्पन्न, भू संरक्षण, कृषि, पशु इत्यादि सङ्गठनहरूलाई जाने गरेको सन्दर्भमा बदलिँदो परिस्थितिमा जुन स्थानीय तह, प्रदेश र केन्द्रीय स्तरमा सरकारहरू गठन भए त्यसपछि चाहिँ कसरी चाहिँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको पैसा पठाउने कार्यक्रम कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा हामीले 85% जति स्थानीय तहमा, 5% जति प्रदेश सरकारमा पठाएका छौँ र त्यसले चाहिँ नि हिजोका केही कमी कमजोरीहरू सुधार गर्छ भन्ने हामीलाई लाग्छ। किनभने स्थानीय तहमा पठाएको कार्यान्वयन पनि उनीहरूले गर्छन् र त्यसको अनुगमन पनि उनीहरूले गर्छन्, प्रदेशमा पठाएको पनि तदनुसार चाहिँ कार्यान्वयन हुने हुनाले हिजोका कमी कमजोरीहरू झन् नगिचको सरकारले चाहिँ नि कार्यान्वयन पनि गर्ने, अनुगमन पनि गर्ने हुनाले प्रभावकारी हुन्छ भन्ने लाइनमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले कार्यक्रम र वित्तीय हस्तान्तरण गरेको छ।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। चुरे संरक्षणका लागि दीर्घकालीन गुरु योजना तयार भए पनि तदनुरूप काम हुन नसकेको र जिउका त्यौं रहेको चुरे समस्याले देखाइरहेको छ। चुरेबाट र चुरे हुँदै बहने नदी प्रणालीहरूमा संरक्षण कार्य पूरा हुन नसकेको सरोकारवालाहरू नै बताउँछन्।
चुरे क्षेत्रमा जसरी काम हुनुपर्थ्यो, खोल्सा नियन्त्रणहरू हुनुपर्थ्यो, सोइल इरोजनको जो प्रोटेक्सन हुनुपर्थ्यो, त्यो कामहरू भएन। त्यसले गर्दाखेरि तपाईँको सबै चुरेहरू भत्किने र खोलामा आउने, अनि खोला चाहिँ तपाईँको के गर्ने भन्दा सालसालै बेड लेभल माथि हाई जाने होइन। त्यो कारणले ड्याम त छ हामीसँग, तपाईँले देख्नुभयो होला ड्यामसम्मै उतापट्टिबाट चाहिँ एक मान्छेभन्दा पनि गहिरो खाल्टाहरू खनेका छन्, त्यो ड्यामको आयु सकिएको छ। त्यसको विरुद्ध पनि मैले त्यति बेला जति बेला म निर्वाचित भएको थिइनँ, एउटा चाहिँ सङ्घर्ष समिति बनाएर त्यसको नेतृत्व मैले गरेँ र त्यो कामहरू रोक्यो। मन्त्रीहरू ल्याएँ, डिजीहरू ल्याएँ होइन, सबै ल्याएर अनुगमन गराएँ, यसको उत्तर मलाई दिनु पर्यो भने मैले यो बिचमा पनि प्रमुख जिल्ला अधिकारीज्यूसँग गएर भने तपाईँ क्षेत्रीय प्रशासक लगायतको सबैको एउटा टिम, हामी जननिर्वाचित सबै एउटा अनुगमन त गरिदिनुहोस् कम्तीमा, म किन कराइराखेको छु, हाम्रो भविष्य नै धरापमा परिसक्यो र जुन ढङ्गको क्षति भएको छ यसको पूर्ति हुने सम्भावना त म कम देख्छु। अब कानुनी राज्य रहेछ भने जसले खाल्टो खन्यो त्यसले खाल्टो पुर्नुपर्छ। मेरो माग र मेरो अडान यो हो। आज
राजमार्ग छेउदेखि 500 मिटर भित्र रहेका पुल पुलेसा, मठ मन्दिर, गाउँ बस्ती, खेतीयोग्य भूमिमा ढुङ्गा गिटी बालुवा झिक्ने कुट्ने क्रसर उद्योग चलाउन नपाइने व्यवस्था भए पनि त्यसलाई जताततै बेवास्ता गरिएको पाइन्छ। निजी वन विकास लगायतका कार्यले निरन्तरता पाएका छैनन्। बाढीबाट समेत जनता प्रभावित हुँदै आएकाले त्यसका लागि राष्ट्रपति चुरे संरक्षण विकास समितिले जनताको माग र राष्ट्रको आवश्यकता पूरा गर्न नसकेको सबैका आँखामा छर्लङ्ग छँदैछ। चुरे संरक्षणमा लागेका विभिन्न सरकारी विभागहरू र यसको संरक्षणको सवालमा काम गर्न आएका गैर सरकारी संस्थाहरूले चुरेको चर्चा गरेर अनेक प्रचार गरे पनि प्रभावकारी कार्य गर्न नसकेको स्थानीयहरू बताउँछन्।
जसरी राष्ट्रपति चुरेको कार्यक्रम हिजो जनताको तटबन्धन या चाहिँ भू संरक्षण कार्यालय या जिल्ला वन कार्यालयबाट सञ्चालित थियो भने अब स्थानीय तहलाई दिन पर्यो। त्यो कार्यक्रम स्थानीय तहलाई दिनु पर्यो। यसको प्राविधिकदेखि लिएर सबै हेर्ने काम स्थानीय सरकारले गर्छ। हामीले धेरै जमिनहरू, नदी उकास जमिनहरू अहिले सार्वजनिक जमिनको रूपमा निकालेका छौँ। अहिले यहाँ हेर्नुहोस्, यो जङ्गल, यो हिजो भू संरक्षण या चाहिँ कार्यालयबाट सुरु भएको यसको नियन्त्रणको प्रक्रिया आज हामी यहाँ 60 बिघा जमिनमा चाहिँ नगरपालिकाले चाहिँ मत्स्य पालन केन्द्रको रूपमा चाहिँ विकास गर्ने र एग्रो टुरिज्म क्षेत्र बनाउने भनेर हामी लागेका छौँ।
कतिपय उदाहरण पनि छन् कि कस्तो ठाउँमा चाहिँ दुरुपयोग गर्यो भने त्यहाँका हाकिम र केही इन्जिनियरहरू मिलेर उहाँ जिल्ला दरेटमा दर राख्ने, त्यसको पर्सेन्ट चाहिँ 60% सम्म चाहिँ त्यहाँको कर्मचारीलाई चाहिँ त्यो पिसी खुवाइसकेपछि उनीहरूले चाहिँ काम नभएको ठाउँमा पनि उनीहरूले चाहिँ बिल पेस गर्ने हिजोको त्यो परम्परा छ। जब हाम्रो यो स्थानीय तहको निर्वाचन पश्चात चाहिँ जनप्रतिनिधि आइसकेपछि त्यो कामलाई हामीले चाहिँ ठ्याप्पै रोकेका छौँ र कतिपय चाहिँ जसले पर्सेन्ट दिन्छन् त्यस्ता त्यस्ता ठाउँमा मात्रै उनीहरूले चाहिँ बजेट विनियोजन गरेका छन्।
चुरे संरक्षण कार्यक्रम सफल बनाउनका लागि राज्यका विभिन्न निकायहरूले आफ्ना कार्यक्षेत्रसँग सम्बन्धित कामको जिम्मा लिएका भए पनि यो प्राप्ति र प्रतिष्ठाको विषय मात्र माने, तर काममा समर्पित हुन सकेनन् र समस्या यथावत देखिएको छ।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिको अनुगमन गर्ने पनि कार्यभार हो होइन। अब अनुगमनलाई प्रभावकारी बनाउने गरी हामीले जुन क्लस्टर अफिस छन् 5 ठाउँमा 7वटै प्रदेशलाई कभरेज गर्ने गरी तिनीहरूलाई स्ट्रेन्थेनिङ गरेर त्यहीँ सदस्यज्यूहरूले जिम्मेवारी लिनुभएको छ र यहाँबाट पनि अनुगमन हामीले बढाएका छौँ र केहीलाई कारवाही पनि गरेका छौँ। यो पटक चाहिँ हामीले नदीजन्य पदार्थहरू चाहिने सङ्कलनमा रोक लगाएका छौँ र अब स्थानीय र प्रदेश सरकारले नै यो विषयमा चाहिने थप चाहिँ काम गर्नुपर्ने हुनाले त्यो अनुसारको चाहिँ मार्गदर्शन नीति बनाएर संयुक्त रूपमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार संयुक्त रूपमा जाने गरी प्रपञ्च मिलाएका छौँ।
चुरे संरक्षणका लागि सरकारी निकायले त काम गरिरहेकै बताउँछन्, तर स्थानीय स्थलमा देखिने काम भेटिँदैन। मात्र कागतमा प्रगति देखाउने, फोटा खिचाउने काम भएको छ। चुरेका नाममा राजधानी लगायतका 5 तारे होटलमा गोष्ठी गर्ने र मौका मिलेमा विदेश यात्रा गर्ने कार्यले चुरेका नाङ्गा डाँडा कसरी हराभरा हुने, खेतीयोग्य भूमि जोगिने, बस्तीहरू सुरक्षित हुने। गैर सरकारी निकाय र स्थानीय सरकारले समेत विभिन्न प्रदेश, स्थानीय निकाय, गाउँ इकाइसम्म र विभिन्न ठाउँमा सहभागिता जनाउँदै आएका भए पनि तिनको कार्य प्रगति भूमिमा देख्न पाइँदैन, मात्र भाषणमा।
यो स्थानीय सरकारको नै मूल जिम्मेवारीको विषय हो। संविधानको अनुसूचीले पनि तोकेको छ उहाँहरूको चाहिँ जिम्मेवारीभित्र र उहाँहरू नै यसमा जिम्मेवार हुनुहुन्छ र हामीले उहाँहरूलाई आवश्यक सहयोग चाहिँ गर्छौँ।
चुरे संरक्षणका लागि मानव रहित कि मानव सहित भन्ने सन्दर्भमा राष्ट्रपति चुरे संरक्षण विकास समितिका पदाधिकारीहरू पनि अन्यलमै छन्, मात्र विवाद गरेर बेला बिताएका छन्। यही चुरे कार्यक्रम अन्तर्गत स्थानीय निकायले विभिन्न जिल्लाका नदी नाला, खोल्सा खोल्सीका संवेदनशील स्थानहरूमा नदी नियन्त्रणका काम गरेर गाउँ बस्ती, नहर, कुलो, खेतीयोग्य चौर चरन जोगाउनु पर्नेमा केन्द्रकै पारामा बजेट ताकेर बस्ने गरेको स्थानीय उपभोक्ताको गुनासो छ। चुरे क्षेत्रको संरक्षणमा कार्यरत सङ्घ संस्था, सामुदायिक वन उपभोक्ता पदाधिकारीहरू चुरेको संरक्षण माथिका हाकिमबाट हुन नसक्ने भन्दै यसको जिम्मेवारी स्थानीय सरकारलाई दिनुपर्ने बताउँछन्।
जति बेला जनताको तटबन्धको नामाकरण भयो त्यति बेलाको स्टडीले देखाएको कुरा चाहिँ के हो भन्दाखेरि 43 अरब पैसा हुँदाखेरि यो सकिन्थ्यो। हामीले के भन्यौँ भन्दा 3 वर्षमा हामी यो काम सक्दिन्छौँ, बजेट दिनुहोस् भनियो। अहिले 10-12 वर्ष भइसक्यो, मूल्य वृद्धि भएर कहाँ पुग्यो कहाँ पुग्यो, एक कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि अब हामीले जे उद्देश्यको निम्ति यो गरेको थियौँ त्यो उद्देश्यमाथि पनि कुठाराघात भयो। देख्नुभयो अहिले फिल्डमा जाँदाखेरि कि खण्डहर बनिसक्यो यो, त्यहाँको ग्राभेल बालुहरू सबै निकालेर लिएर चाहिँ दोहन गरिसकियो। नगरपालिका हाम्रो हातमा छ, हामीले कुनै राम्रा खालका एउटा चिल्ड्रेन पार्क बनाऊ होइन, एउटा केही बनाऊ भन्यो भने अब हामीसँग ठाउँ छैन। जुन ढङ्गले चाहिँ ग्राभेलहरू अनियमित ढङ्गले उठान भयो त्यसका विरुद्ध म राष्ट्रैसम्म अन्तिमसम्म पुगेर अहिले त्यो रोकावट भएको छ। तर पनि चोरी छिपी रात बिरात गरेर अहिले पनि काम गरिराखेका छन् भन्ने आएको छ। सूचना आइसकेपछि तुरुन्तै यहाँको सुरक्षाकर्मीहरू परिचालित हुनुभएको छ र अहिले जे होस् रोकिएको अवस्था छ। त्यसो गर्दाखेरि यसलाई अब नयाँ सिराबाट सोच्नुपर्छ। यसले पर्यावरणमा पार्ने जो नकारात्मक असर छ सबैभन्दा डरलाग्दो। आजको डेटमा थुप्रै कहिल्यै नसुक्ने इनारहरू सुकिसके, त्यसको कारण त्यो हो।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। भू उपयोग नीति बनाई मानव बस्ती व्यवस्थित गरेर मात्र चुरे संरक्षण सम्भव हुने उनीहरूको तर्क छ। पूर्व पश्चिम राजमार्गको समानान्तर दूरीमा रेल चलाएर कुनै लाभ नहुने भन्दै चुरे दोहनको दृष्टिले आउने रेलमार्ग आवश्यक नभएको चेतावनी पनि दिएका छन्। चुरेसँग जोडिएका माथिल्लो र तल्लो तटीय क्षेत्रका लागि कुन कुन क्षेत्र वा निकायबाट के के काम गर्ने भन्नेमा पनि प्रष्ट नहुँदा तै रानी मैरानी कसले भर्ने पानी भने झैँ भइरहेको पाइन्छ।
राष्ट्रपति चुरे कार्यक्रम जुन अवधारणा ल्याइयो नि, जुन अवधारणा ल्याइयो त्यो अवधारणा अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। सिङ्गो वन मन्त्रालय छ, वनसँग सम्बन्धित निकायहरू छन्, त्यस कारणले गर्दाखेरि उहाँहरू विज्ञ हुनुहुन्छ त्यहाँ। उहाँहरूले चाहिँ यो चुरे राष्ट्रपति कार्यक्रमको जुन अवधारणा हो त्यो अवधारणालाई चाहिँ कार्यान्वयनमा ल्याउने कुरामा कार्यक्रमहरू गर्दै हुनुहुन्छ, गर्नुभएको छ, गर्नुभएको होला। र यसलाई चाहिँ अब भनौँ न, मैले बुझेको के हो भने राष्ट्रपति चुरे कार्यक्रमबाट जुन चुरेको विनाश भएको छ, जुन चुरेबाट जुन चाहिँ एउटा चाहिँ भनौँ न अब यो चाहिँ भूक्षयको भूस्खलनको जुन एउटा सम्भावना छ त्यसलाई रोक्नको लागि चुरेलाई संरक्षण गर्नुपर्छ। किनभने चुरेलाई संरक्षण गरिएन भने तराई मरुभूमिकरण हुन्छ। तर पनि चुरेको संरक्षण हुनुपर्छ, जङ्गलको त्यहाँ संरक्षण हुनुपर्छ, भनौँ न त्यसलाई चाहिँ अब भनौँ न अनधिकृत कटानको चाहिँ त्यहाँ नियन्त्रण हुनुपर्छ। र त्यो चुरेलाई संरक्षण गरियो भने त्यहाँको जुन भन्छ नि त्यो सिपेजबाट पानी जुन जुन बगेर आउँछ त्यो पानीले गर्दा वर्षा हुनेदेखि लिएर तराईलाई चाहिँ हराभरा बनाउने पनि सम्भावना भएको हुनाले गर्दाखेरि अब यो कार्यक्रम यहाँले भन्नुभएको जस्तै अब समय सापेक्ष के केमा संशोधन गर्नुपर्छ, के केमा परिवर्तन गर्नुपर्छ, के केमा परिमार्जन गर्नुपर्छ, संरचनागत परिमार्जन होला, नीतिगत परिमार्जन होला, प्रोग्रामको परिमार्जन होला, होइन, त्यसलाई चाहिँ विचार गरेर त्यो राष्ट्रपति चुरे कार्यक्रमको जुन मिसन हो त्यो चाहिँ पुरा गर्ने।
जनताको माग बमोजिम सानो बजेटको दुरुपयोग गरी स्थानीय वस्तु बाँसको पर्कोपाइन जैविक प्रविधिबाट समेत नदी कटान रोकेर बस्ती संरक्षण गर्न सकिने उपाय हुँदा पनि ठूलो बजेट माग गरेर काम टार्ने पर सार्ने पाराले चुरे संरक्षणको कार्यक्रम धरापमा परे जस्तै भएको छ। यस्ता कार्यक्रम गरी स्थानीय र चुरेको आश्रयमा बसेका जनतालाई रोजगारी दिएर जीविकोपार्जन र स्तरीय जीवनशैली विकास गर्न सहयोग गर्नुपर्नेमा उनीहरूकै कन्त बिजोक हेरेर देखाएर बस्ने विकृति बढेको छ। राष्ट्रको सबैभन्दा माथिल्लो र प्रतिष्ठित पदसँग गाँसेर उच्च प्राथमिकताका साथ सञ्चालित राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका कार्यक्रमहरू सञ्चालन गरिएको भए पनि कमजोर परिणाममुखी हुँदा हाम्रो कार्यशैली र क्षमतामा नै प्रश्न उठेको छ।
एउटै कार्यक्रम विभिन्न निकायहरूबाट गरिँदा दोहोरोपना हुने, समन्वयको अभाव हुने, अनुगमनमा त्यसमा समस्या देखा पर्ने कारणले गर्दा एउटै निकायबाट सबै कार्यक्रम गर्दा उपयुक्त हुन्छ भन्ने यो सैद्धान्तिक रूपमा छ, तर पनि यो विशिष्टकृत संस्था अथवा यो वातावरण संरक्षण, यो चुरे संरक्षण अलि यो टेक्निकल र विशिष्ट कुरा भएको हुनाले नीति निर्माण कसरी गर्ने, मार्गदर्शन कसरी बनाउने र निर्देशन कसरी दिने लगायतका नीतिगत सवालको लागि छुट्टै निकाय छ, यसले निर्देशन दिन सक्छ र कार्यान्वयन तहमा स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा स्थानीय स्तरका कुनै पनि निकायले कार्यान्वयन गर्दा उपयुक्तै हुन्छ।
विगत 4 वर्षको राष्ट्रपति चुरे कार्यक्रम जुन राष्ट्रिय गौरवको कार्यक्रम पनि हो, त्यसबाट केही सिकाइहरू भएका छन्। 6 अरब 15 करोड नेपाल सरकारको पैसा खर्च भएको छ र त्यो सिकाइका आधारमा चाहिँ नि हामीले अब कसरी प्रभावकारी रूपमा सुधार गरेर जाने, परिस्थिति पनि बदलिएको छ, सङ्घीयतामा देश चाहिँ नि रूपान्तरण भएको छ। त्यसकारण म आएपछि मैले वस्तुस्थितिको विश्लेषण गर्दै अहिलेसम्मका सिकाइहरूलाई अब कसरी संस्थागत गर्ने, साङ्गठनिक रूपमा, नीतिगत रूपमा, कानुनी रूपमा, कार्यक्रमगत रूपमा, प्राविधिक रूपमा भन्ने लाइनमा मैले रणनीतिक सुधारको योजना बनाएको छु। त्यो सुधारको योजनाले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँगै मिलेर यो चुरे जस्तो विशाल विषय, चुरे तराई मधेस चाहिँ नि 27% नेपालको क्षेत्रफल छ, 60% नेपाली जनताहरू बस्नुहुन्छ, उहाँहरूको चाहिने जीविकोपार्जनलाई सुनिश्चित गर्नलाई चुरेको चाहिने माटो जोगाउने, बाढी तराईमा बाढी न्यूनीकरण गर्ने, त्यस कारण चाहिँ जीविकोपार्जनलाई सुनिश्चित गर्नेतर्फ हामीले चाहिँ नि सुधार गर्दैछौँ र मलाई लाग्छ अब चाहिँ यो समितिले छलाङ मार्ने गरी अगाडि बढिरहेको छ।
यस्तो पाराले कहिले देशोन्नति होला? मुख्य ध्यान दिएको योजनाको त यो गति छ भने अन्य योजनाको अवस्था कस्तो होला सोचनीय छ। चुरे संरक्षणमा राष्ट्रले उच्च महत्त्व दिए पनि संलग्न निकायले भने त्यो महत्त्व नबुझे झैँ गरेर आलटालको काम गर्नाले राष्ट्रिय गरिमाका कार्यक्रमलाई पनि हल्का तुल्याइँदैछ। चुरेको पर्यावरण बचाउने काम केही कुनै न्युमा पर सार्न मिल्दैन, तर सारिएको सारियै छ। चुरे संरक्षित भएन भने नेपालको अन्न भण्डार ठण्डाराम हुनेछ, ठुलो बस्ती त्यहाँबाट उठ्नेछ अनि त्यो ठाउँ चोरी तस्करीको अखडा हुनेछ।
अवैध चाहिँ काठ ओसार पसारका कुराहरूदेखि लिएर अरू विभिन्न चाहिँ अवैध गतिविधिहरू चाहिँ यो तल्लो निकाय खास गरी चुरे क्षेत्र, त्यसमा हाम्रो चुलाचुली गाउँपालिका पर्छ एउटा, अर्को माई नगरपालिका, यो दुईवटा नगरपालिका र गाउँपालिका चाहिँ खास गरी अलिक चुनौतीपूर्ण स्थिति छ हाम्रो। र हाम्रो मेन जङ्गलको चाहिँ रहेको स्थिति पनि त्यही दुईवटा स्थानीय तह नै हुन्। स्पष्ट निर्देशन दिएका छौँ। यो अवैध काठको चोरी निकासीलाई चाहिँ नियन्त्रण हुनुपर्छ, यसमा कडाइका साथ हामी लाग्नुपर्छ र त्यस्ता खालका गतिविधिमा संलग्न आपराधिक मान्छेहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी कारवाही गर्नुपर्छ, पक्राउ गर्नुपर्छ भनेर भनेका छौँ। र हामीले अब पटक पटक चाहिँ त्यसरी काठहरू बरामद पनि गरेका छौँ। विभिन्न चाहिँ अब त्यो गाडीहरू पनि हामीले चाहिँ लिएर आएका छौँ होइन। त्यो चाहिँ मुद्दाको क्रममा अहिले जिल्ला वन कार्यालयमा छ र भर्खरै चेन्ज भएको छ, वन चाहिँ डिभिजनको रूपमा गएको छ। र अब अहिले चाहिँ चुलाचुलीमा पनि हामीलाई त्यो आवश्यकता महसुस भएकै हो, तर अब त्यहाँ अलिकति एउटा गाडी पनि स्थिति छैन, एउटा गाडी पनि रहन्छ। म आफै पनि गएँ त्यो दानाबारीमा, मैले गएर निरीक्षण पनि गरेँ। उहाँहरूको अब एउटा रिसोर्सको कुरा पनि हो जस्तो लाग्छ मलाई। अलिकति हामी प्रयास त गरिराखेका छौँ। अब त्यहाँ चाहिँ एउटा चाहिँ उहाँहरूलाई गाडी उपलब्ध गराउने भने उहाँहरूको मोबिलिटी अलिकति त्यो गाडीमा गस्ती चाहिँ बढ्ने स्थिति रहन सक्थ्यो। त्यो चाहिँ अलिकति रिसोर्स कम भएको कारणले गर्दाखेरि पनि जति रूपमा उहाँहरूले त्यो खालको चाहिँ त्यसलाई दिनुपर्ने थियो, त्यो सेवा दिनुपर्ने थियो, अर्थात् जुन रूपमा खटाइ हुनुपर्ने थियो त्यसमा अलिकति कमी कमजोरीहरू हुन सक्छन् रिसोर्सका कारणले गर्दा। तर पनि अब हामीले चाहिँ स्पष्ट निर्देशन उहाँहरूलाई दिएका छौँ र अहिले चाहिँ मलाई लाग्छ यो गतिविधि यहाँले पनि अब भर्खरै ती क्षेत्र गएर आउनु भएको छ, त्यो चाहिँ हामीले चेन्ज चाहिँ ल्याएका छौँ। हामी एकदमै त्यसमा चाहिँ अब एकदम कठोरताका साथ हामी चाहिँ यस्ता किसिमका आपराधिक गतिविधि विरुद्ध हामी लागेको स्थिति हो।
यतिको सावधानी अपनाउँदा त चुरेको काठपात, ढुङ्गा, माटो, गिटी गेगर कहाँ पुगिसक्यो भने चुरे क्षेत्रमा मानव बस्ती नरहे त्यसको निगरानी कसले गर्ने? अहिले चुरे संरक्षणको जिम्मा पाएका अधिकारीहरू उसले गर्नुपर्ने भन्दै अर्कामाथि दोष देखाउने र आफूलाई चोख्याउने उपाय गरी बसेका छन्, तर जनता भने यसको जिम्मेवारी लिएका छन्, विकास हुनुपर्छ भनेर यही जग्गामा बसिरहेका छन्।
राष्ट्रपति चुरे संरक्षण जुन छ यसले जसरी जनतालाई सेवा दिनुपर्ने थियो, तर अहिले सिन्धुलीका जनताहरू राष्ट्रपति चुरे संरक्षणप्रति सन्तुष्ट छैनन्। किन भन्दा गरेका गतिविधि काममा जनताहरूले सन्तुष्टि प्राप्त गर्ने खालको काम र गतिविधि देखिया छैन। तर यी प्रोग्रामहरू स्थानीय सरकार माध्यमबाट गर्ने हो भने प्रत्यक्ष जनताको बिचमा पुग्ने र जनताले लाभ पाउँथे। तर विभिन्न कोणबाट यी यस्ता बजेट वा यस्ता कार्यालयहरू चाहिँ रहिरहने खालको गतिविधि हामीले देखेका छौँ।
दक्षिणबाट रेलले देशमा मुन्टो घुसार्दैछ। यता छिर्ने रेल त्यसै फिर्ता हुँदैन, केही लिएर जान खोज्छ। हामी कहाँ पठाउने र बेच्ने वस्तु के नै छ र? उत्पादन कसले नै गरेको छ र? त्यही प्राकृतिक साधन बेचेर धन कमाउन पल्केका तस्करहरूले नै फेरि रेलबाट लाभ नलेलान् भन्न सकिन्न। गिटी ढुङ्गा बहुमूल्य काठ नदीका उत्पादन उति बेला पनि रेलले विदेश लगेकै हो, बोकेकै हो। सुनसरीको चतराबाट नेपाली प्राकृत वस्तु वीरपुर पुर्याएको हामीले बिर्सेका छैनौँ। विकास आयो, रेल भित्रियो भनेर भुइँया पिट्ने तर मुलुकलाई कंगाल बनाउने यो बाटो हेरेर बस्नु हाम्रो हितमा छैन, बेलैमा सोच्नु छ। आजै त्यसको सदुपयोगका बारे राज्य र जनता सचेत हुनु छ, सजग भएर बस्नु छ, स्पष्ट पार्नु छ। चुरे पर्वत यसको महाचपेटामा नपर्ला भन्न सकिन्न, त्यसलाई संरक्षण गर्ने गरी त रेल आओस्, तर यसको सम्पदा बाहिर पुर्याउने गरी त्यो रेल यता नआओस्। मुलुकको पूर्व पश्चिम पसारिएको चुरे पर्वत क्षेत्रमा करिब 40 लाख जनसङ्ख्या बसेको छ। तिनको विस्थापन होइन, व्यवस्थापन हुनुपर्छ। मेचीदेखि महाकालीसम्म र तराईदेखि उत्तरमा फैलिएको यो कान्छो पर्वत मानव रहित हुन सक्दैन, तर राज्यले चुरे संरक्षणका लागि त्यहाँका जनताको सवाललाई सम्बोधन गरेर अहिलेसम्म स्पष्ट कानुनको तर्जुमा भने गर्न सकेको छैन। जिल्ला जिल्लामा चुरे संरक्षण समितिका सदस्य सचिव रहने जिल्ला समन्वय समितिका प्रमुख नै संरक्षणको मापदण्ड विपरीत गिटी ढुङ्गा झिक्ने ठेक्का गर्छन् भन्ने पनि आरोप सुनिन्छ।
ढुङ्गा गिटी बालुवाको चाहिँ नि उत्खनन, प्रयोग, उपयोग हैन, अब यसलाई चाहिँ नि व्यवस्थित गर्न जरुरी चाहिँ छ। यो चाहिँ हाम्रो जिल्लाको मात्रै समस्या होइन, अरू जिल्लामा पनि यो समस्याहरू आइरहेछ। अब कतिपय सरकारका नीतिहरू चाहिँ नि समसामयिक रूपमा परिमार्जन गर्न पनि जरुरी छ। जसले अहिले त्यो हेरिनु भएको छ उहाँलाई अझ अधिकार सम्पन्न गर्ने, जस्तै भनौँ अब कतिपय ढुङ्गा गिटी बालुवाको उत्खनन गर्ने काम चाहिँ नि अहिले स्थानीय तहले चाहिँ नि ठेक्कापट्टा लगाएर चाहिँ नि उहाँहरूले काम गराइरहनु भएको छ। राजस्व र स्रोत चाहिँ नि उहाँहरूले सङ्कलन गर्नुभएको छ। स्रोत उहाँहरूले सङ्कलन गरेपछि चाहिँ नि त्यसको संरक्षण गर्ने दायित्व पनि उहाँहरूको हो। उहाँहरू चाहिँ पनि त्यो आफ्नो दायित्वप्रति चाहिँ सजग हुन जरुरी चाहिँ छ। ढुङ्गा गिटी बालुवा भनौँ न ठेक्कापट्टा गरेर चाहिँ राजस्व सङ्कलन गर्ने, अनि त्यसको संरक्षणै भएन भने त त्यो राम्रो भएन। भनेपछि उहाँहरूले चाहिँ नि आफ्नो अधिकार पनि उपयोग गर्ने र कर्तव्य पनि पालना गर्न चाहिँ जरुरी चाहिँ छ।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। अहिलेसम्मको प्रयासले न चुरेमा संरक्षण देखियो, न मधेसको अन्न भण्डार पुरेको बगर हटाइयो, मात्र बाढी झैँ पैसा बगिरह्यो। ठुला बडा अधिकारी नै धनी हुने धन्दा चलिरह्यो। चुरे ध्वंस हुँदा मानव जीवनलाई पर्ने असरबारे जनतालाई शिक्षा दिएर संरक्षणको जिम्मा पनि स्थानीय निकायलाई नै सुम्पिनु पर्ने उपभोक्ता पदाधिकारीहरूको जिकिर रहेको छ।
अहिले रातारात रातु नदीमा ती क्रसर उद्योगहरूबाट चाहिँ उत्खनन भइरहेको छ। यसको अनुगमन राज्यका संयन्त्रहरूले गर्न सकेको छैन र अहिले जननिर्वाचित प्रतिनिधिहरू आइसकेका छन्, तथापि जननिर्वाचित निकायहरूबाट पनि पर्याप्त अनुगमन हुन सकेको छैन। त्यसलाई जति हुनुपर्ने हो त्यसको निगरानी भएको छैन र गैर कानुनी रूपले हिजो कर्मचारी संयन्त्रहरूबाट ती उद्योगहरू जुन दर्ता भए, आज परिचालित छन्। ती गैरकानुनी रूपमा सञ्चालनमा आएका क्रसर उद्योगहरू यी चाहिँ तिनीहरूलाई विस्थापित गराउन जबसम्म जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिका निकायहरू सक्षम हुँदैनन् तबसम्म रातु नदीको चिरहरण रोकिनेवाला छैन।
चुरे संरक्षणमा संलग्न अधिकारी नै कार्यक्रमप्रति जिम्मेवार नहुँदा चुरे संरक्षणमा रणनीति अनुसार काम हुन नसकेको गुनासो स्थानीयको छ। मुलुकले आह्वान गरेको कार्यक्रम नै राज्यका निकायले ध्यानपूर्वक नलिने र देशको काम गर्न भनेर खटिएका कर्मचारीले नै लाचारी देखाउने हो भने राष्ट्र कसरी उँभो लाग्ने, राष्ट्रिय कार्यक्रम कसरी सफल हुने, परिणाममुखी बन्ने? राज्यले तोकेको कार्यक्रम समयमै कसरी सफल बनाउने? यस्ता कार्यक्रम सफल भई मुलुकले परिणाम पाउने कहिले? यसमा के जनता, के कर्मचारी, के सरकारी निकाय सबै संवेदनशील भएर लाग्न जरुरी छ। यसमा चुरे संरक्षण सचिवालयका पदाधिकारीहरू के भन्छन् त? यस्तो गरेमा मात्र चुरे संरक्षण जस्ता कार्यक्रम सफल बनाई मुलुकको प्रतिष्ठा माथि उठाउन सकिनेछ। विश्वविख्यात हिमालय पर्वतको कान्छो सिर्जना जति संवेदनशील छ त्यति नै सजगताका साथ स्याहार संरक्षण गर्नु छ, छुनु छ, किनकि यो त मुलुकको अन्न सुकाउने आँगन हो, सुनको थाल हो, सन्ततिको भविष्य हो।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।